सबैजनालाई। तिमीले धोका दियौ भने मा कसम।
टिकट पायौँ हामीले चाहिँ छजनाको होइन। यो एउटा टिकट त आधी होइन, चटपटे खाएको। यत्रो ठुलो पिस छ यहाँनिर। टिकट घरमा त यो के को भिड हो?
Hello everyone, good morning, namaste and welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि welcome गर्न चाहन्छु। र आज चाहिँ फेरि म आइसकेको छु न्यू भिडियो लिएर। र मेरो युट्युब च्यानलमा जति पनि नयाँ हुनुहुन्छ, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ फेरि मैले किन भ्लग स्टार्ट गरेको भने आज चाहिँ हामी बुटवलको एकदमै ठुलो मेला 2081को औद्योगिक मेला चाहिँ भर्न जाँदैछौँ, यानि कि प्रदर्शन मेला भनिरहेको थियो। बुटवल मेला चाहिँ भर्न जान लागेको सबै इन्टायर अफलाइन र हाम्रा साथीहरू जति पनि हुनुहुन्छ बुटवलमा होइन, जान लागेको हो। त्यसैले गर्दा चाहिँ यसो भिडियो पनि बनाऊँ भनेर हो। र अब हामी चाहिँ सायद 12 बजी पुग्ने तरिकाले चाहिँ जाने भनेर चाहिँ सल्लाह गरिरहेको छौँ सबैजना भएर होइन। सो let's कति समय हुन्छ गर्दै गरौँला है। र म चाहिँ अब अलमोस्ट रेडी हुन लागेको छु, अलमोस्ट रेडी हुन लागेको छु। खानासाना बनिसकेको छ, अब खानासाना खाएर अनि चाहिँ म चाहिँ निस्किन्छु यहाँबाट। अनि हामी चाहिँ चौरा, सबैजना चाहिँ चौरा भेटेर चौराबाट चाहिँ सबैजना भेट भएर चाहिँ हामी चाहिँ जाने भनेर चाहिँ सल्लाह गरेको छौँ सबैजना। आज चाहिँ धेरै रमाइलो हुन्छ सबैजना चाहिँ होइन। भिडियोको लास्टसम्म बनिराख्नु होला। यदि मेरो च्यानलमा चाहिँ होइन नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र गरिदिनु होला भन्न चाहन्छु। हेरौँ कति धेरै कस्तो बनाउन सक्छु होइन। बुटवल मेला हजुरहरू पनि हेर्नुहोला, जहाँ जहाँबाट अब हुनुहुन्छ, देश विदेशबाट जति पनि जोडिएर छरिएर बस्नुभएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेर्नुहोला है, टाढैबाट भए पनि इन्जोय गर्नुहोला। म चाहिँ सकेसम्म धेरै कुराहरू क्याप्चर गर्न कोसिस गर्नेछु। सो सबैजनाले राम्रो मानेर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। एचएलको सिरम लगाएको, अब यो लगाइसकेपछि चाहिँ म चाहिँ खानाहरू खाएर रेडी हुनेछु है। रेडी भएर म फेरि तपाईँहरूसँग आउनेछु है त। ओके फ्रेन्ड्स, म चाहिँ खाना खाइसकेँ, अब म चाहिँ रेडी हुन्छु है। अलमोस्ट सबै कुरा गरिसकेको छु। अब ड्रेसहरू र हल्का थोरै मेकअप गर्नेछु र म चाहिँ रेडी हुनेछु है त।
सो एभ्रिवान, म चाहिँ रेडी भइसकेँ, अब जान लागेको जाने हो। अब मेलामा भेटौँला। ल है, हामी चाहिँ लाग्यौँ है बुटवल मेला 2081को मेला। यो पूर्वतिर होइन जाने बाटो, नारायणघाट काठमाडौँ विराटनगर जाने बाटो जाँदैछौँ। धेरैजना चाहिँ आज क्रिसमस डे पनि हो, त्यसले गर्दा भिड हुन्छ जस्तो लाग्यो आज। र आज चाहिँ धेरै रमाइलो हुन्छ जस्तो लाग्यो, त्यही भएर हामी पनि मौका पारेर जाँदैछौँ। धेरै बिजनेस टिम, बिजनेस पार्टनर हुनुहुन्छ, उहाँहरू चाहिँ अघि गइसक्नुभयो अनि अरू पनि धेरैजना हुनुहुन्छ। जाँदैछौँ है। हामी चाहिँ पुग्यौँ है मेला। अब टिकट काट्ने हो, मेमहरूलाई नि भेटेको छैनौँ, पुगिसक्यौँ, भित्र छिर्न बाँकी छ। पेङ पेङ पेङ, मेमहरूलाई भेट्नै गाह्रो भयो, कहाँ हुनुहुन्छ हुनुहुन्छ यत्रो भिडमा। हाम्रो म्यामहरूलाई खोज्दैछौँ।
म्याडम
कहाँ हुनुहुन्छ? बिचरा मेलाको भिड। बाहिर निस्किनु भन्नु न, भिडदेखि बाहिर। कहाँ हुनुहुन्छ हुनुहुन्छ हाम्रो म्यामहरू? कता हो?
ल हुन्छ, काटेर आउनु।
ऊ पर हुनुहुन्छ अरे।
सबै लाइनमा बस्नु भएको छ।
टिकटै पाएको छैनौँ हामीले यहाँ। दुईजना म्यामहरू हराइसक्यो। यता हामीसँग अञ्जना म्याम, खोइ अनुजा म्याम, अरू दुईजना म्याम कहाँ जानुभयो? ओहो, कस्तो राम्रो देख्यो। ल है, आज यस्तो धेरै भिड छ है, यति धेरै भिड। फाइनली टिकट पायौँ हामीले चाहिँ छजनाको होइन? अबिसा म्याम, बिबिसा म्याम। ल अब हामी चाहिँ जानेछौँ। अहिले हामी कतिजना, छजना छौँ। ल जाउँ, जाउँ है जाउँ। नानी पनि लिएर आएको सानो बाबु। ए हराउँछ है फेरि बा। अब हामी लाग्यौँ, टिकट पायौँ, अब भित्र जान्छौँ। भित्र के कस्तो छ हेर्दै जाउँला गाइज। टिकट एउटा एउटा दिनुहोस् न।
किन यो टिकट च्याताउँछ नि अनि? टिकट किन च्याताइदिन्छ त यहाँ?
टिकट है, टिकट। भित्र जाने। ल ल गाइज छिर्नौँ। एक दर्जन छौँ त हौ हामी त अनि। गाइज लाग्यो है भित्र, अब गेटभित्र। ओहो, कहाँभित्र पसे जस्तो भयो त। बाइक पार्किङहरू यस्तो खतरा रहेछ, नजरियाहरू यस्तो छ है।
भोट गर्नको लागि के? भोट गर्नलाई हो क्या? अरू भइदिनु न।
के गर्ने अरे?
भोट गर्नलाई। के हुन्छ, जितेपछि के हुन्छ? जितेपछि विनर बन्छ।
भोट गर्नेलाई अरे।
त्यही भएर के जम्मा गर्नुपर्छ यो?
केही थाहा भएन। ल दिइयो एउटा टिकट त आधी होइन, अघि लगिहाल्यो भाइ, ढिलो आयो, ढिलो आयो नि त होइन। लग्यो अघि नै। हल्ला गर्ने हाम्रो म्यामलाई देखाउने झन्। भित्र छिर्ने यो चाहिँ भित्र छिर्ने यहाँ कार सोरुम, बाइक सोरुम पनि रहेछ। त्यो भित्र छिर्ने हो। यताबाट सबैजना आउँदै हुनुहुन्छ भित्र छिर्नको लागि। मेरो म्यामहरू कहाँ हराउनु भयो? घरु यता अलग अलग डिपार्टमेन्ट छुट्याएर राखेको रहेछ। मुनि पनि यस्तो कार्पेट राखेको रहेछ, धेरै राम्रो है यो चाहिँ। यस्तो यस्तो राखेको रहेछ, यस्तो यस्तो यहाँ होटेलहरू पनि रहेछ। जुत्ता चप्पल पनि 200को लागिरहेको रहेछ। ब्यागहरू, चप्पलहरू सब सपिङ गर्ने ठाउँ रहेछ यो चाहिँ। कत्रो कत्रो हो यो चाहिँ कपडाहरू। ओहो, कत्रो ठुल्ठुलो रहेछ क्या। यहाँभित्रबाट हामी निस्क्यौँ है बाहिर। अब चाहिँ सबै लन्च गर्ने ठाउँहरू रहेछ, खाजा नास्ता खाने ठाउँहरू यो लाइनमा चाहिँ। अनि बाहिर निस्क्यौँ, त्यता फुलहरू रहेछ, गार्डन। अनि अरू स्पेसल कताबाट हो छिर्ने? यहीँबाट छिर्दिने हो। डुप्लिकेट है यो चाहिँ फेरि। आमा, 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 आमा। हेलो हेलो, हरू भएको ठाउँतिर छिर्यौँ हामी चाहिँ। कस्तो राम्रो देखेको, कस्तो रहेछ। ए यहाँ रहेछ कि क्या हो त्यो फिस टनेल भएको ठाउँ त? मेला।
पनि अब आउँछु एकछिनमा। यत्रो ठुलो फिस छ यहाँनिर। अब हामी पनि जाने हो एकछिनमा। यो पनि खेल्ने हो, यो पनि खेल्ने हो, त्यो पनि खेल्ने हो, त्यो पनि खेल्ने।
माछाहरू हेर्नुहोस्, बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर, आउनुहोस् हजुर, आउनुहोस्। अन्डर वाटर
यहाँ टिकट काट्न आँटेको। हामी चाहिँ खेल्ने हो आज होइन, यो खेल्ने हो। म्याम यसरी निकालिदिनु त। यता। खेल्ने अरे। यता आउँदा त थिएन होइन।
हेरेर मजा लिनुहोस्। 1 इन्चदेखि 4 फिटसम्मका माछाहरू हेर्नुहोस्। बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर, आउनुहोस् हजुर, आउनुहोस्। Under water fish.
ल है, हाम्रो टिकट काटियो है, अब चढ्ने हो। भिडियो चाहिँ कसले गरिदिन्छ त अनि? खै देखाउनु न यसरी। यो चढ्ने हो। ब्यागहरू चाहिँ कहाँ राख्नु अनि? स्विमिङ पनि खेल्यौँ यो माथिको। अब फिस टनलभित्र पस्ने हो। टिकट काट्नेको लागि गोलगप्पे पनि छ है यहाँनिर। कति साह्रो भिड, फिस टनल हेर्न गएको यति साह्रो भिड छ भाइ। यो हेर्न जाने कि?
समयले पनि पर्खिँदैन। ए हजुर, आउनुहोस् हजुर।
केही परबाट चढ्नु पर्ने रहेछ।
फिस टनल हेर्नुहोस्, मजा लिनुहोस्। ए हजुर, कता?
भित्र पस्ने, भित्र चाहिँ यस्तो रहेछ है। हेलो, यहाँभित्र त यस्तो पो रहेछ। मेरो बनाइदिनु त यहाँ म्याम, मेरो यहाँ बनाइदिनु त, योबाट बनाइदिनु त। म यहाँ छु। यता अर्को पनि रहेछ। हराइन्छ है बिस्तारै हिँड्नु। अब मान्छे त कति धेरै छ। फाइनल्ली पुग्यो अब यहाँभित्र। मेरो माथि आइज न। अब म यस्तो भिडमा अनि हराइन्छ त सबैजना। कस्तो भिड छ। कसरी हेर्ने यसलाई? यहाँभित्र पस्यो म माछाहरू।
यो त धेरै भिड भयो, भएन, यो मजा आएन यार। ए, यसरी त के भयो र, मजै आएन, धेरै भिड भयो के।
भिडियो गर्नु तपाईँ म।
यहाँ ठुलो रहेछ। यहाँ हेर्नु न। यता पनि। यहाँनिर कति धेरै। यहाँ फोटो खिचिदिनु न छिटो।
म फोटो खिच्छु।
यहाँ बस्नुहुन्छ, म फोटो खिचिदिन्छु। धेरै माछा भएको। तपाईँको पट्टै खाने हो। चटपटे कस्तो छ साथी हो हुँदैन? चटपटे कस्तो छ? एकछिन टेस्ट गरौँ ल सबैजनाको आएपछि। ला यति नै हो, दुईजनाको चाहिँ बन्दैछ। खै यसो गर्नु चटपटे। यहाँ दुईजनाको चाहिँ आउन बाँकी नै छ। चटपटे खाएको हामी चाहिँ।
Thank you so much. नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ सबैजना? यो तपाईँहरूको जोस हल्ला देखेर त सन्चै हुनुहुन्छ जस्तो लागिरहेछ। यो चाहिँ लास्टसम्म है, गीत गाउन्जेलसम्म पुरै जोस चाहिँ मैले भन्दा मात्र होइन है, फेरि मैले भन्नै नपरोस् के। सबभन्दा पहिला त आयोजक टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मुटुमा अनि सबै आउँदो रहेछ त, अनि किन धोकेबाज धोकेबाज मात्रै? म कट्टा हानिदिन्छु र धोकेबाज त तपाईँहरूलाई सुरुदेखि लास्टसम्म आउँछ भनेर मलाई थाहा छ। एकपल्ट चेक गरौँ है त। रक्सी चुरोट चाख्न पाउन्न, बेला बेला चुप्पा गर, मान्दिनेलाई मानिदिन्छु है, तिमीले धोका दियौ भने मा कसम कति रोएँ म तिम्रो लागि। यस्तो राम्रो गाउनु हुँदो रहेछ तपाईँहरू, यस्तो राम्रो गाउनु हुँदो रहेछ। अब एकछिनमा तपाईँहरू कति राम्रो नाच्नुहुन्छ त्यो पनि हेर्छु। अब एक्टिङ हेर्नको लागि चाहिँ अलिक दिउँसो दिउँसो भएको भए चाहिँ यसो धोकेबाजमा एक्टिङ पनि हेरेर हुन्थ्यो। अब अहिले रात परिहाल्यो, केही छैन, यो भाग्यमा खोर छबाट सुरु गर्छु है त। सबैजनाले मसँगै गाउनु होला है त। Track please.
आइदिनु होला। त्यसै गरी आफ्नो बेजोड नृत्य पस्कनुभएका दिपा थापा म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी यो स्टेजमा आफ्नो प्रस्तुति दिइसक्नुभएका।